एक्कासी आएर यो चल्दै चल्दैन। अब राखेर फोन कतिचोटि गरेँ हेर्छु त।
अनि फोन गरेनौ?
इन्द्र दाईलाई पनि फोन गरेँ, इन्द्र दाई राजीपुर छन्।
र अनि थाहै छैन खै मलाई त यहाँ उयो भएन त म एकचोटि फोन गरौँ।
जे गर्नुहुन्छ मलाई चाहिँ मेरो अब रहेको पैसा प्लस धराउटी यो राउटर होल्डिङको अहिलेसम्म मैले केही पनि बोल्न चाहेको थिइनँ।
त्यसो त उतातिर त फेरि खाने।
ल मैले टेबलमा राखेँ आज चाहिँ। मलाई कसैले नराम्रो भने भनोस् या राम्रो भनोस्, म अब यो सहन सक्दैन। दिदीको पैसा कति ठाउँ धाउने सर मैले भन्नु त?
टिटी छ, देखिरहेको छु मैले पनि होइन।
टिटी त छ सर, अब कहिले भोलि आइदिने त सर? अनि
भोलि त होइन, म आज गराउँछु। तपाईँ जानु, म गराइदिन्छु तपाईँको।
होइन सर, मैले त यस्तो सर अब
8 बजीसम्म पठाउँछु, तपाईँ ढुक्क भएर जानुहोस्, भयो भने।
कति मिनट? 7 मिनट भाइ, 7 मिनट।
सुन्नुहोस् न अब ल एकैछिन, मेरो मोबाइलै छैन ल्याएको छैन, यहाँमा सिम केही छैन, एकैछिन कसम।
तर एकचोटि कल गर्नु त उहाँको मोबाइलमा। मेरो यो मोबाइल छ त। उसै ल।
अनि सुन्नु सर, अब मैले राउटर यहाँ राखेर गएँ, दिजूलाई ढिलो भइरहेछ, राउटर मैले यहाँ छोडिदिएँ, जेसुकै गर्नुहुन्छ।
राउटर लगेर तिमी जाऊ कि राउटर।
म त अब थाकिसकेँ सर, कति दिन भन्ने, नेट चलेको हो नचले पनि होइन। अब हजुर
के छ, प्याकेजको लागि उता म्याडम आउनुभएको छ, म्याडमसँग कुरा गर्नु।
जे जे गर्नुहुन्छ सर तपाईँहरू गरिदिनुहोस् प्लिज, म त थाकिसकेँ सर अब। अनि ट्याक्कै यो बस रोकिने ठाउँ हो, ऊ त्यहाँ कोप्चामा छ होल्डिङको। सकेसम्म त कोही पनि नदिएको भन्ने हो सिद्धान्त चाहिँ उहाँहरूको, तर युजरहरू अनि कस्टमरहरूलाई त थाहा छ अलरेडी नै यहाँ छ भन्ने कुरा। उहाँले कस्तो खुल्ला खुल्ला देखाएको छ मसुरिया बजारमा।
4 र 5G, 2.4G र 5G को दुईवटा मात्रै आयो। अब यहाँमा कुनै बल्दैन कि, यति हो यो बल्ने, यो तिनवटा बत्ती मात्रै हो बल्ने, चल्दै चल्दैन। यो प्रब्लम हिजो 5 बजेबाट गयो। So guys, welcome back to my new vlog and new episode. So आज नयाँ दिन अनि नयाँ सुरुवात भनौँ, तर सुरुवात यसरी भइरहेछ कि आज झन्डु बाम भइरहेछ। के भनौँ अब, भनेर पनि भने जस्तो छैन, नेट पनि छैन, केही पनि छैन। अपलोड गरेको अस्ति, त्यसपछि केही पनि भएको छैन। सो त्यही भएर म चाहिँ आज जाँदैछु होल्डिङमा। अब म कसैलाई केही भन्दिनँ, राम्रो नराम्रो त्यो तपाईँ आफ्नो आफ्नो इच्छाको कुरा हो होइन, जुन कम्पनी पनि त्यस्तै हो। तर म के भन्छु भने सर्भिसै राम्रो दिन सक्दैनन् भने चाहिँ नलगाउनुहोस्, बेकार हो होइन। त्यही भएर म चाहिँ जाँदैछु अहिले होल्डिङ। अनि मैले हिजो लगभग 5 बजीदेखि गएको होइन, मेरो नेट अहिलेसम्म चलिरहेको छैन। मैले बार बार पटक पटक जानकारी गराउँदा पनि अनि भन्दा पनि सुनिरहेको छैन कि होल्डिङले। अब सुनिरहेको छैन कि अब किन हो खै कुन्नि, त्यो मलाई थाहा भएन। पानी आइरहेछ होइन, यस्तो बर्खा आउँछ यार, कति टाइम हामीले कुद्ने, कतिचोटि भन्ने होइन। त्यही भएर म थाकिसकेँ अब। अस्ति पनि त्यस्तै प्रब्लम भयो, आएँ एकछिन त्यहाँ सल्भ भएर टिकट बन्द गरेँ गएँ। म ठिक छ, म अहिले होल्डिङ अफिस जाँदैछु। होल्डिङ अफिसमा के के भन्दो रहेछ, राउटर लगेर राखिदिने हो, पैसा अब धरोटी देऊ भन्ने सिधै दे. अति भइसक्यो क्या। म चाहिँ महाकसम एक दिन हो, दुई दिन हो, तिन दिन हो होइन, केही सर्भिस पनि दिनु पऱ्यो क्या। टिकट उहाँबाट माथिबाट के भन्छ ऊ टिकट अनुसार काम गर्छ नि त होल्डिङले, माथिबाट ओपन भइहाल्छ, अनि अपडेट हुन्छ, रिन्यू हुन्छ, सब चिज हुन्छ क्या। तर यहाँको स्टाफले मोबाइल हेर्दैन कि यहाँको शाखाले अपडेट गराउँदैन, त्यो कुरा मलाई कन्फ्युजन छ। अनि त्यो मलाई थाहा पनि छैन, थाहा नभएको कुरा म बोल्दा पनि बोल्दिनँ। तर यो दुइटामा जस्तै शाखाको प्रब्लम हो या टेक्निसियनको प्रब्लम हो, यो दुइटा बिचमा के भइरहेछ थाहा भएन क्या। अहिले राजीपुर छु भन्ने कुरा आइरहेको थियो। अब राउटर चाहिँ मसुरिया शाखामा हुन्छ, जेसुकै गरून् मतलब भएन मलाई, त्यही हो। अब अस्तिको भिडियो चाहिँ अस्ति पनि म्यानेजर हो कि को समथिङ सुक्खरबाट फोन गर्दाखेरि अलिकता बोलचाल भएको थियो, त्यसमा पनि भिडियो पोस्ट नगर्नु भनेर मैले अहिलेसम्म केही पनि गरेको छैन कि। होल्डिङलाई मैले केही पनि भनेन, न मैले भिडियो पोस्ट गरेँ न केही न केही, अहिलेसम्म मैले केही पनि गरेन। अब आज त अति भयो, नसहन नसकिने भयो, म गइराखौँ आज होइन। अब मेरो गाडीको पनि काम छ, किनभने चाहिँ गाडीको अलिक त्यस्तै छ यार। इन्टरनेट 4G plus 5G को हो है, म चेक गरेर देखाउँछु तपाईँहरूलाई चल्छ कि चल्दैन। अब फेरि चलेन भनेर उत्तिकै बनायो भन्ने पनि कुरा आउँछ नि त। यो हो मेरो ब्याट्री, यो मैले चाहिँ इन्टरनेट लाइन जाँदा पनि मैले यहाँबाट चलाउँछु होइन। अब यो यसमा इनपुट गरौँ होइन। ल तपाईँहरू प्रत्यक्ष हेर्नुहोस् के, प्रत्यक्ष हेर्नुहोस् चल्छ कि चल्दैन होइन। यहाँ पावर बटन मात्रै पावर। अब यो केबल हो, यो केबल हो। अब यसलाई लाउने यहाँ पछाडि होइन। ल यसलाई इन्सल्ट यहाँ गर्ने हो यसरी होइन।
ल इन्स्टल भयो। अब यहाँ के देखाउँछ, 4G plus 5G, 4G र 5G को दुईटा देखाउँछ, त्योभन्दा अरू केही देखाउँदैन। ल हेर्नुहोस् है, अब यो देखिरह होला, पावर बटन चल्यो, पावरको चल्यो। अब 4G र 5G चल्छ एकैछिनमा, डाइरेक्टली 4G र 5G, अरू केही चल्दैन यहाँ। रिलोड हुन टाइम लाग्छ। ल 4G को आयो होइन, सायद 4G को होइन, ए यो 2.4 र 5G, 2.4G र 5G को दुईटा मात्रै आयो। अब यहाँमा कुनै बल्दैन कि, यति हो यो बल्ने, यो तिनवटा बत्ती मात्रै हो बल्ने, चल्दै चल्दैन। यो प्रब्लम हिजो 5 बजेबाट गयो। म गाडीमा थिएँ, अहिले म आफ्नो खेत बनाइरहेको छु। अन्त काम गर्ने मान्छे हो, घर त हुँदैनौँ होइन। घर कतिखेर हुन्छौँ त भन्दाखेरि हामी हुने भनेको त्यही साँझ हो, बेलुका होइन। अब आज त आफ्नो छ, हामीलाई इन्टरनेट त चाहियो जसरी भए पनि। अनि एक त यो लाइनले दिमाग खराब गर्छ क्या, घरि आउने घरि जाने। अब यो बर्खायाममा त यस्तै हो, सबैलाई थाहा भएको कुरा हो। यो कारणले मैले ब्याट्री किनेँ, ब्याट्री किनेर यहाँ जोड्न पाएको छैन साला यार। यहाँ गएको छ गएको छ गएको छ गएको छ पानी। अब मौसम देखाउँ, यस्तो छ मौसम, पानी परिरहेछ, गाडी त्यहाँ छ मेरो। अब यो खेतमा जाउँ कि म यो पुगाउन जाउँ कि, अब यो अति भएन, अति भयो, अति भन्दा नि अति। अब त्यो झिल्लीमा हाल्ने, यसलाई लगेर जाने सिधै, अरू काम पनि छ मेरो। यो एउटा वेल्डिङ गराउनु पर्छ।
त्यहाँ पानी गयो क्या त्यहाँ। त्यहाँ
मसन टोलको को को हुन्छ मेरो दाजुभाइ दिदीबहिनीहरू होइन, वेल्डिङ लगाउने युजर कोही छ भने म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। आज म यो राउटर चेन्ज गरिरहेको छु, यानि कि फिर्ता गरिरहेको छु। यो मेरो यो कार्य गर्नु अनि अर्को कुरा भनेको यति आक्रोश हुनु चाहिँ मेरो यो गल्ती हो कि होइन, यो विषयमा तपाईँहरूले भन्नुहोला। र वेल्डिङले के कस्तो तपाईँहरूलाई के कस्तो सेवा सुविधा दिएको छ, प्लस कतिसम्मको चाहिँ फोन गर्दाखेरि आएको छ कि छैन, यो विषयमा भन्नुहोला, कमेन्ट गर्नुहोला र यो भिडियोलाई दबाएर सेयर गर्नुहोला है। म जाँदैछु अहिले वेल्डिङ अफिस। यति मसिनो पानी छ अझ, त्यही त दशा लागेको छ साला, पाइप फुट्यो भने अझ त्यही माथि झन् ठुलो दशा लाग्ला। जमाना खराब छ अहिले आफ्नै। अब म कागजपत्र डकुमेन्टहरू पनि सो गर्छु तपाईँहरूलाई, कसको नाममा छ, कति कहिले हालेको अनि के हो। लगभग लगभग मेरो भनेको पहिल्यै लगभग एक वर्ष लमसमै मैले अब 2 वर्ष हुन आँटेको थियो ऊ राउटर चेन्ज गरेर मैले दोस्रो राउटर अनि अथवा दोस्रो युजर बनाएको। यो चाहिँ नयाँ युजर हो भर्खरै जेठको कति गते लमसम जेठको त्यही जेठकै पहिलो हप्ता होला सायद, त्यस्तै त्यस्तै बनाएको थिएँ। अब हेरौँ अफिसमा के भन्छ र छ कि छैन, आज के बार हो मलाई पनि थाहा छैन, रिसको झोकमा आएको के हो थाहै छैन। अफिसमै गएर कुराकानी हुन्छ, हेर्दै गर्नु होला के कस्तो हुन्छ। दबाएर भिडियोलाई चाहिँ दबाएर सेयर गर्नुमा आएको छ। होल्डिङवालाको पारा करतुत देखाउने करतुत भएन, यो अति भयो क्या। एक दिन हो, 2 दिन हो, 3 दिन हो साला, कति सहनु यार। हिजो 8 बजीदेखि टिकट खोलेको, अहिले 4 बज्न आँटिसक्यो, अहिलेसम्म आएको छैन स्टाफ होइन। मसुरिया बजार म साइकल चाहिँ उता छोडिसकेँ, किन भनेपछि साइकल त अब यहाँ के ल्याउने होइन। अनि ट्याक्कै यो बस रोकिने ठाउँ हो, ऊ त्यहाँ कोप्चामा छ होल्डिङ त। सकेसम्म त कोही पनि नदिएको भन्ने हो सिद्धान्त चाहिँ उहाँहरूको, तर युजरहरू अनि कस्टमरहरूलाई त थाहा छ अलरेडी नै यहाँ छ भन्ने कुरा। अहिले कस्तो खुल्ला खुल्ला देखाएको छ मसुरिया बजारमा चाहिँ। म यस्तो गफमा गर्ने मोडमै छैन क्या, म टेन्सनमा छु साला। ठ्याक्कै यो प्रहरी, पुरानो प्रहरी बिटको यो खोका जस्तो छ नि, यसको ठ्याक जस्ट उतातिर छ। ल के भन्नुहुन्छ स्टाफहरूले, के भन्छ, बन्द छ कि चालु छ कि के छ?
भोलिको दिनमा त यिनीहरूले आरोप लाउन सक्छ होइन। हामीले ओपन क्यामेरा गरेन भने त जे पनि भन्दैला, कम्पनी त कम्पनी हो होइन, उसले त किन्न पनि सक्छ, हामीले त किन्न सक्ने हैसियत पनि छैन, बोल्न सक्ने हैसियत छैन क्या हामी नेपालीमा। त्यो खुबी हुनु पऱ्यो केटा, खुबी खुबी छैन भने केही पनि छैन। ल यो कोप्चामा छ ठ्याक्कै, यहाँ एक दुईजना कस्टमर आएर बसेका छन्। यहाँ कति बज्यो अहिले?
किन के भयो?
15 बजेर 39 मिनट। अनि हाम्रो नेट कहिले हो त गएको?
तिम्रो त बनेको होइन, बनिसक्यो भन्दै थियो त हिजो। टिकट छैन।
हिजो साँझ राति 8 बजे खुलेछ, अस्तिको बन्द भएर आज हेर्नु त टिकट हेर्नु।
हिजो होइन, अस्ति होइन र?
तपाईँहरू पनि अफिसमा बसेर टिकटै नहेर्नु हुने रहेछ।
मैले
उहाँबाट माथिबाट त अन गरिदिया हुन्छ त। इन्द्र दाईलाई फोन गरेँ मैले, तपाईँको सुक्खरमा फोन गरेँ, कसैले फोन रिसिभ गर्दैन बिहान।
टेक्निकलको मैले हुँदैन कि मलाई थाहा हुँदैन।
अरे दिदी यहाँ सुन्छु न, एकचोटि शाखा, यहाँ शाखामा हामीले जानकारी गरा भन्छ उहाँहरूले, शाखामा जसलाई पनि जानकारी गराइसकेपछि भन्नु त पऱ्यो नि त।
त्यो भनेको यस्तो हुन्छ कि यो सेल्सको यो यसको एक्सेस मसँग हुँदैन नि त, टेक्निकलको होला।
अनि कोसँग हुन्छ? कोसँग
यदि तिमीले मलाई जस्तै फोन गर्यौ नि त, तिमीले आज त मलाई फोन गरेको छैनौ नि त।
किन छैन?
त्यस्तै
8 9 होला लास्ट, नमस्तेको नम्बरबाट हेर्छु त। बिहान 3 पटक फोन गरेँ तपाईँलाई, तपाईँको फोन लगभग 7 बजीदेखि 8-9 बजीको बिचमा हेर्नु
कति बजे? त्यति बिहान त हुँदैन, त्यति बिहान त रिसिभ हुँदैन हो।
रिसिभै हुँदैन। त्यसपछि मैले 8 बजेपछि
अनि अफिस टाइममा चाहिँ रिसिभ हुने भयो। अनि के अरे
म सक्दैन दिदी, मेरो कति छ के छ त्यो हिसाब त्यो
त्यो तिमीलाई अनि भनिरहनु त त्यति बेला उतातिर भाइ गाह्रो छ, उतातिर नगर भनेर भनिरहनु तिमीले ओर्लिङै गर्ने भनेर भन्यौ
गाह्रो छ। त्यो मैले बुझेँ, नेट चल्या थियो नचल्या होइन।
उतातिर।
अब आज एक्कासी आएर यो चल्दै चल्दैन। अब राखेर फोन कतिचोटि गरेँ हेर्छु त, इन्द्र दाईलाई पनि फोन गरेँ, इन्द्र दाई राजीपुर छन्।
अनि फोन गरेनौ र? अनि थाहै छैन खोइ मलाई त यहाँ उयो भएन त, म एकचोटि म फोन गरौँ।
जे गर्नुहुन्छ मलाई चाहिँ मेरो अब रहेको पैसा प्लस धराउटी यो राउटर होल्डिङको अहिलेसम्म मैले केही पनि बोल्न चाहेको थिइनँ।
त्यसो त उतातिर त फेरि बिहानै बसन्त
ल मैले टेबलमा राखेँ आज चाहिँ, मलाई कसैले नराम्रो भने भनोस् या राम्रो भनोस्, म अब यो सहन सक्दैन। दिदीको पैसा गर्नुभयो भने किनभने फेरि अब दिदीको चाहिँ कुनै इस्यु नै छैन।
म एकचोटि
तपाईँ जेसुकै गर्नुहोस् दिदी, मलाई चाहिँ पैसा रिटर्न चाहियो, म तुरुन्तै तार पनि हटाइदिनुहोस् प्लिज। म त केही बोल्नै अहिले मैले कसम म छातीमा हात राखेर भन्छु, म अहिले खेतबाट निस्केर खाना नखाएर म आएको छु।
के भाइ
हिजो 8 बजे मैले टिकट ओपन गरेँ, अनि बिहानको 7-8 बजीतिर मैले फेरि अपडेट गराएँ। इन्द्र दाईलाई फोन गरेँ, भाइ हामी राजीपुर छु, पानी आएको छ।
कसले फोन गरेको इन्द्र?
इन्द्र विक दाई अघि बिहान चेतन टाढीले फोन गरेर तिमीले भनेको सोध्नु, अनि उहाँले भन्नुभयो भाइ हामी पोलमा चढेको छौँ भन्नुभयो।
कसले? अनि म सोधिरहेको छु। अनि किन त अनि
पोलमा चढेको छु भन्नुभयो, ठिकै छ। रातिको 8 बजे आउने समस्या कुरो पनि भएन। मैले सोधिहाल्छु अहिले मेरो नेट बिग्रियो भन्दैमा आउने भन्ने त सम्भव छैन नि त, सम्भवै छैन नि त।
हुन्छ, एकछिन म फोन गर्दैछु।
अब अहिले खेतमा चाहिँ खेतमा खाना नखाएर मैले गाडी खेतमै छोडेर आएको क्या तनावले, कति दिन मैले झोलिनु।
एकछिन हेलो सर, के अरे ऊ उतातिर भएन। अनि त्यो नि हिजै अनि त्यो इन्फर्म गरेको अनि टिकट पनि ओपन भएको छ त। अनि त्यो महदेवाको कहाँ बसन्त टोलको
बसन्तको चेतन टाढी,
के अरे ऊ
जमुना टाढी होला, जमुना टाढी होला युजर।
के अरे ऊ चेतन होला, चेतन चेतन 07 होला कि यहाँ गरिदिएका छैनन् अरे, बिहान हुनुपर्ने त्यही त। अनि हिजो अनि टिकट ओपन भएको अनि किन रहेछ त? अनि अनि बिहान अनि 7 बजे पठाउनु भएको हजुरले, अनि किन गएनन् त सर? अनि एकचोटि भन्नु न। अनि त्यस्तो दिमाग खराब। रोक्नु, म एकचोटि यसैमा ऊ हजुरले एकचोटि रिप्लाई दिनु त, मैले ग्रुपमा म्यासेज गरेको छु, त्यसमा के अरे म्यासेज गर्नु। अनि खै त अनि एकचोटि इन्द्र सरलाई फोन गर्नु त। उनी भाइले फेरि ऊ इन्द्र सरलाई पनि फोन गरेका रहेछन् अरे त बिहान नि भाइ फोन गर्नु त।
बिहान राजीपुर थिएँ, राजीपुर
बिहान फोन गरिरहनु त। अनि उहाँ कहाँ, अनि उहाँ राजीपुर छु अरे के के। अनि त्यत्रो फोन गर्दा त खाना खाइसकेपछि त अनि गरिदिन पर्छ त। अनि हिजो बिग्रेको कि नै तिम्रो?
5 बजीदेखि गएको, म खेतमा थिएँ। 8 बजी मैले फोन गरेँ,
नै हिजो चल्यो नि, हिजो
दिउँसो चल्यो, 5 बजेपछि चलेन।
दिउँसो चल्यो अरे, 5 बजेपछि चलेन अरे हिजो अरे। नै हिजोको होइन कि आजको कुरा गरेको कि हिजो त बनिहाल्यो।
अस्तिको हिजो आफै बन्यो, अस्तिको चाहिँ आफै चल्यो होइन।
अँ,
त्यसपछि दिउँसभरि चल्यो, 5 बजेपछि बन्द भयो, हामी खेतमा थियौँ। अब चल्ला अब चल्ला, त्यो त्यसै भएर चल्यो हो नि त। त्यही भएर मैले फोन
राउटर अन थियो।
राउटर अन छ, 4G र 5Gको बटन मात्रै देखाउँछ, उमा मात्रै लाइट बल्छ, पावरमा बल्छ, अरू कसैमा बल्दैन। अनि मैले 8 बजीतिर फोन गरेँ, सर मेरो अब राति भइसक्यो, अब आउने चान्सै छैन, बिहान जसरी हुन्छ फर्स्ट आवरमा गरिदिनु होला भनेर मैले टिकट ओपन गराएँ। बिहान चाहिँ फेरि रिन्यू गराएको मैले। रिन्यू गराइसकेपछि फेरि अपडेट गराएँ भनौँ न। अपडेट भइसकेपछि ल सर अब आउनुहुन्छ भनेर म्यामले भन्नुभयो काठमाडौँकै शाखाबाट। अब आउला नै तब आउला नै। इन्द्र दाईलाई फोन गरेँ, भाइ हामी त पानी आइरहेको थियो, म आउने सोचमा थिएँ, 9 बजेको कुरा हो। इन्द्र दाईले भन्नुभयो हामी राजीपुर छु, अहिले पानी आएको समयमा हामी पोल कसरी चढ्ने भाइ, पानी त बन्द हुनु पऱ्यो, त्यो पनि ठिकै हो। अनि मैले त्यति कुरुन्जेल कुरुन्जेल अब नै अब चाहिँ अहिले 12 बजे, 12 बजे 1 बजिसक्यो, 4 बज्न आँटिसक्यो, अब अहिलेसम्म स्टाफ गएको छैन भनेपछि कतिसम्मको लापरवाही। भन्दा भन्दा पनि नजाने कस्तो स्टाफ। इन्द्र दाईलाई पनि इन्फर्मेसन गरेको मैले। इन्द्र दाई हिजो बिहान जानुभएको थियो, किनभने चाहिँ बिहान अगाडि गएको हुनाले पहिला त उहाँ कहाँ बौनी हो कि कहाँ हुनुहुन्थ्यो। अनि मैले विक्रम दाईसँग देखेर अनि मैले फेरि इन्द्र दाईको नम्बर निकालेर उहाँलाई फोन गरेँ, उहाँले त्यही भन्नुभयो। अब केही हुँदैन, मेरो रिचार्ज र मेरो ऊ फिर्ता गरिदिनु पऱ्यो, म अर्को नेट जोड्छु, यो भयो हुँदै भएन।
अनि
सकिन्न भनेपछि कति दिन झगडा गर्नु त त्यति, एक दिन हो दुई दिन हो।
अनि एकचोटि कुरा गर्नु त, म ब्याङ्क जाँदैछु कि ढिलो भयो मलाई। ल एकचोटि सर, एकचोटि कुरा गर्नु त, म ब्याङ्क जाँदैछु कि।
म यहाँ केटाहरूलाई उहाँलाई पठाइदिनुहोस्, कुरा गर्नु पर्दैन क्या, उहाँलाई पठाइदिनु, म केटाहरूलाई डाइरेक्टली पठाइदिन्छु।
अनि सर यस्तो हो क्या सर, अब कस्तो भनेपछि होइन,
यो
हेलो,
हजुर हजुर
अब बोलेर काम छैन कि सर, काम गरिदिएको भए सहजता हुन्थ्यो होइन मलाई पनि, होइन सर।
खालि हजुर
अब हिजो तपाईँको 5 बजेपछि गएको, अगाडि अस्ति चाहिँ तपाईँको त्यस्तै भएर आफै चल्यो फेरि राउटर।
यहाँ ब्याङ्क म ब्याङ्क बन्द
अनि मैले त्यही कारणले अब चलिहाल्ला, मैले तपाईँलाई पनि फोन गरेको थिएँ, पछि आफै चल्ला भनेर मैले छोडिदिएँ। 8 बजिसक्यो नचल्ने भयो। मैले 8 बजेर कति मिनटमा मैले हेड अफिसमा फोन गरेर टिकट ओपन गरेँ। ओपन गरिसकेपछि बिहान फर्स्ट आवरमा राखिदिन्छु भन्नुभयो। फर्स्ट आवरमा चाहिँ फेरि मलाई थाहा छ होल्डिङको त मलाई यो आज अहिले आउँछु भन्ने 2 घन्टापछि आउँछ। अनि
के अरे भाइ, एकचोटि आफ्नो मोबाइलबाट गर न, म यसमा क्यास
मसँग ब्यालेन्सै छैन, एकैछिन एकैछिन। अनि म त्यो भनिसकेपछि मैले
किन बन्द फेरि
अनि बिहान इन्द्र दाईलाई फोन गरेँ, म राजीपुर छु भन्दै हुनुहुन्थ्यो। राजीपुर पानी आएको छ भाइ, त्यही भएर हामी पोलमा चढाएनौँ, यो यहाँको काम सकेर आउँछु भन्ने खालको कुरा गर्नुभयो। अब अहिलेसम्म 4 बज्न आँटिसक्यो सर, अहिलेसम्म आएको छैन। अनि कतिसम्मको लापरवाही, मैले सबै ठाउँमा झकझकाइसकेँ, अनि कति ठाउँ धाउने सर मैले भन्नु त?
टिटी छ, देखिरहेको छु मैले पनि होइन।
टिटी त छ सर, अब कहिले भोलि आइदिने त सर? अनि
भोलि त होइन, म आज गराउँछु, तपाईँ जानु, म गराइदिन्छु तपाईँ।
होइन सर, मैले त यस्तो सर, अब
8 बजीसम्म पनि पठाउँछु, तपाईँ ढुक्क भएर जानुस्, भयो भने।
कति मिनट? 7 मिनट भाइ, 7 मिनट।
सुन्नुहोस् न, अब ल एकैछिन, मेरो मोबाइलै छैन ल्याएको छैन, यहाँ सिम केही छैन, एकैछिन कसम।
सर एकचोटि कल गर्नु त उहाँको मोबाइलमा, मेरो मोबाइल छ त उसमै। ल
अनि सुन्नु सर, अब मैले राउटर यहाँ राखेर गएँ, दिजूलाई ढिलो भइरहेको छ, राउटर मैले यहाँ छोडिदिएँ, जेसुकै गर्नुहुन्छ।
राउटर लगेर चाहिँ जाऊ कि राउटर चाहिँ
म त अब थाकिसकेँ सर, कति दिन भन्ने, नेट चलेको हो नचले पनि होइन। अब हजुर
के छ, प्याकेजको लागि उता म्याडम आउनुहोस्, म्याडमसँग कुरा गर्नु।
जे जे गर्नुहुन्छ सर तपाईँहरू गरिदिनुहोस् प्लिज, म त थाकिसकेँ सर।
राउटर तपाईँको राउटर लिएर जानुहोस्, बरु अर्कोचोटि सकेपछि तपाईँले के गर्नुहुन्छ, तपाईँले चलाउनु
अब हुँदैन सर, यस्तो यस्तो हो क्या सर, नेट चलेको हो, नेट नचलेको होइन, नेटलाई दोष दिनु भएन, टेक्निकल प्रब्लम हो, तर समयमा आएर बनाइदिनु पर्यो।
एकछिन
त्यो म बुझेँ, त्यो तपाईँको गर्नु न, अहिले जानु, म केटाहरू तलतिर उता के अरे यो उदासीपुरतिर काम गर्नुहुन्छ, त्यहाँबाट भ्याउने बित्तिकै म डाइरेक्टली जान्छु।
अब जे जे गर्नुहुन्छ गर्नुहोस् सर।
दुईवटा टिम छ।
हस्,
ल।
8 बजे रातिको भन्नुहुन्छ। ल दिजु, मैले त्यही भने मैले राउटर छोडेर गएँ। अब मेरो म लिने चान्सै छैन, म यो लिने भनेर म आएकै होइन, म छोडेर जाने हो, त्यही हो सिधा कुरा।
यो लगेर जाऊ भाइ, लगेर जाऊ।
अँ हुँदैन, एक दिन तनाव भइसक्यो।
यता
प्रब्लम सुन्नु सुन्छ न, प्रब्लम यस्तो हो क्या, नेट नचलेको होइन, टेक्निकल प्रब्लम हो, तर समयमा स्टाफ आइदिनु पऱ्यो भन्ने हो क्या मेरो कुरा चाहिँ। समयमा कुरा आइदिनु पऱ्यो स्टाफ चाहिँ, टेक्निकल प्रब्लम हो त्यो मैले बुझेँ। रातिको 8 बजी आउने मेरो घरमा त चान्सै भएन, मेरो बिग्रियो भन्दैमा समयमा आउनु पऱ्यो, हुँदैन।
त्यो राउटर चाहिँ लगेर जाऊ कि पछि म
अब जे जे गर्नुहुन्छ गरिदिनु, छोडिदिनु भयो।
मलाई चाहिँ यो भिडियो चाहिँ पोस्ट गर्ने, अब यो नबोलेर हुँदैन यार। यत्रो दिमाग खराब, यत्रो पैसा तिरेको छ, भ्याट तिरेको छ, 3-3 हजार 28-2800 तिरेर यस्तै टाउको दुखाइ हुन्छ भने चाहिँ हामीले चाहेर पनि केही छैन कि, हामीलाई केही चाहिँदैन। छोडिदियो, अर्को कम्पनी छ, छोडिदिएँ मैले राउटर, जेसुकै गरोस् मलाई फरक पर्दैन। अब जे जे गर्छन् गर्छन्, यिनीहरूले आफै गर्छन्, हामीलाई सरोकारै छैन यसमा। अब एक दिन हो दुई दिन हो यार, कति दिन भन्नु, टेक्निकल प्रब्लम हो, टेक्निकल प्रब्लममा त यिनीहरूले पनि थाहा पाउनु पर्ने हो कि टिकट ओपन भएको छ भन्दैछ होइन। राति 8 बजी ओपन भएको, अहिलेसम्म के हेरेर बसेको छ, यानि कि वास्तै गर्दैन। यस्तो जो झुर छ, वेल्डिङ लगाउँदै नलगाउनुहोस्, झुर छ साला। सेवा सुविधा त्यस्तै, सब कुरामा त्यस्तै छ साला, वेल्डिङ लगाउँदै नलगाउनुहोस्। ल त्यही हो, भेटौँला पछि, आयो भने, आएन भने ठिकै छ। आजको भ्लग यस्तै हो।
के को विषयमा देखाउने, मलाई त भ्लग बनाउने ठिक्क हुन्छ होला। यस्तो छ खाडल, 7 नम्बर वडा, वडा अध्यक्ष पनि अस्ति गायब भयो भन्ने सुनेको थिएँ। वडा अध्यक्ष यो अस्ति कम्प्युटर क्लासमा चाहिँ आउनुभएको थियो होइन। त्यही हो, वडा अध्यक्षज्यू कार्यकाल सकिँदैछ, केही छैन। हाम्रो वडा अध्यक्षज्यूले गरिदियो भन्ने केही के भन्छन्, के हुन्छ नि एउटा, हामीले बार बार हाम्रो वडा अध्यक्षज्यूले, पुरानो वडा अध्यक्षज्यूले बनाइदियो भन्ने नाम राख्नुहुन्छ कि अब वडा अध्यक्षज्यू भएर पनि भएन काम भन्ने राख्नुहुन्छ, त्यो तपाईँको विषय भयो। मेरो विषय चाहिँ गुनासो राख्ने है, म कुनै पत्रकार पनि होइन, सोसल मिडियाकर्मी, भ्लगर, कन्टेन्ट क्रिएटर एज वेल, त्यही हिसाबले सम्झिनुहोस्, अनर्थ नलिनु होला होइन, त्यही भन्न चाहन्छु। यो चाहिँ मेरो घर जाने बाटो, हामी चाहिँ ग्राभेलको लागि ग्राभेल बाटो भनेर पैसा तिर्छौँ, कर तिर्छौँ, तर यहाँ चाहिँ ग्राभेल त त्यस्तै हो, घाँस बाहेक अरू केही छैन। हिलोमा यस्तो हुन्छ समस्या, यस्तो छ। अलिकता दया माया गरिदिनु पऱ्यो वडा अध्यक्षज्यू। नगरपालिकाले वडामा, वडाले नगरपालिकामा पठाउने काम मात्रै गर्नु भएन। जे होस् आम्दानी गरे पनि पैसा चाहिँ अहिलेसम्म उठाउन सकेको छैन, लगानी चाहिँ जे होस् छमियाले दिन चाहिँ दिएको छ होइन। त्यही हो। हेडलाइटको यो चाहिँ सबभन्दा मेन पोइन्ट भनेको च्याम्पाको, कहिले यो टुट्ने, कहिले यहाँ टुट्ने, कहिले वेल्डिङ छुट्ने, कहिले ट्याङ्की लिकेज हुने, बार बार यस्तो छ समस्या। त्यही पनि चलाइराखौँ गाडी चाहिँ, जे होस् बबाल छ, ठिकै छ। यो पनि वेल्डिङ गर्नुपर्ने भइसकेको छ है।
ल ल साथीहरू, अहिले चाहिँ वेल्डिङबाट फोन आएको थियो। उहाँहरू के भन्दै हुनुहुन्छ भने अहिले चाहिँ तपाईँको ठाउँको इन्टरनेट भइसक्यो र राउटर लगेर जानुहोस् भन्ने कुरा आएको थियो। मैले भने मैले के लिने भए म युज गर्ने भए म त्यहाँ पुगाउँथेँ होइन। एक दिन हो दुई दिन हो यार, कति दिन झेलिनु होइन। तनाव भइसक्यो क्या म त, इरिटेड यार। हिजोदेखि दुईजनाको नचल्या रहेछ यहाँ, हाम्रो मात्र मेरो मात्र नरहेछ कि अहिले कुरा बुझ्दाखेरि अर्कोको पनि खै कस्तो हो। यिनीहरूको के हुन्छ भने तारहरू सटल बटल गर्ने काम हुन्छ त्यहाँ माथि उताबाट के, यो मास्टर बक्सबाट। ल अब गर्छन्, अब देख्छन् म मान्छे को हो भन्ने कुरा अब चिन्छन्। एक दिन हो साथीहरू, दुई दिन हो, मान्छे इरिटेट हुन्छ यार, दिनकै त्यही प्रब्लम यार। र टेक्निकल प्रब्लम त्यो मैले बुझेँ यार, माने, तर कि टेक्निकल प्रब्लम भए पनि त समयमा सल्भ गरिदिनु पर्यो नि त होइन। दिनकै त्यस्तै इस्यु झेल्नुपर्छ यार, दिनकै त्यस्तै इस्यु झेल्नुपर्छ, कति दिन झेलिने यार। त्यही भएर आज अहिले चाहिँ फोन आएको थियो, सकेसम्म पुगाउन आउँछन् जस्तो लागिरह। म जानेवाला पनि छैन, जेसुकै गरोस् मलाई सरोकारको विषय भएन। मैले जब कि मैले अफिसमा पुगाइसकेँ भनेपछि पुगाइसकेँ, जेसुकै गरोस् उसको हातको कुरा। अब ल्याएर लगाइदिन्छ, जोडिदिन्छ ठिकै छ, जोड्दैन भने पनि ठिकै छ, बाल्लै परेन मलाई, म केही मान्दैन। अब यसै पैसा गइसक्यो, उसै पैसा गइसक्यो।
तार सार यहाँ छ दाइ, जे जे गर्ने इच्छा छ गर्नुहोस् हो, म त्यसमा केही बोल्दिनँ।
ब्याट्री ल्याएर राखेको थिएँ एकैछिन, कहाँ राखेको भने यहीँ थियो, बाहिर थियो,
बाहिरै राखेको थिएँ मैले। ए मैले त्यो यहाँनिर राखेको थिएँ कि हलमा राखेको थिएँ मैले, त्यो तार समेटेर राखेको थिएँ। यताको यो वाला, यो वाला त यो वाला, यो वाला चाहिँ त्यो वाला, त्यो वाला नै यो वाला
यसमा
जामा हालेर।
हो त्यहाँनिरको पहिलो स्टेप। खासमा प्रब्लम चाहिँ कहाँबाट के हो यो?
उतैबाट बिग्रेको थियो क्या। तिम्रो हिजो चलाएको, हिजो चलाएको थियो नि त, हामी चलाएको हिजो।
हिजो चल्दै चलेन,
यहाँ अहिले कहिले आयो?
बिहान आउनु पनि बिहान चलेको थियो त 5 बजेपछि चलेन कि यहाँ 5 बजेदेखि चलेन। अगाडि त अब चलेर बन्द भएर आफै चल्यो नि त। अनि मैले के सोचेँ, अगाडि त चलेको थियो, अझ यहाँ तार सार हल्लायो, कहीँ छ कि केही प्रब्लम छ कि, दिमाग खराब। अनि पछि 8 बजे अनि बल्ल मैले टिकट ओपन गरेको।
हिजो ठ्याक्कै हामी बिहान आयो चलिरहेको छ भने, त्यहीँ चलिरहेको छ भन्यौँ।
चलिरहेको थियो 5 बजेपछि बन्द भयो।
बिहान हेरेँ त्यहाँ भने कि धेरै बन्द थियो। बिहानै बस्नु मान्छे आएको थियो, त्यहाँको मान्छे आएको थियो, हामीले चलेको छैन मात्रै भनेर भनेको थिएँ। त्यसपछि ठिक्क अनि पछि बिहान हामी चाहिँ पानी आयो, राजीव बस्यो हामी, पानी आयो, राजीव बस्यो 12 बजी आयो।
पानी आएको थियो,
त्यसपछि हामी राजीव मस्त टिम आयो, एक टोली छ जस्तो
ए त्यसो भने चाहिँ त्यहाँको काम गर्दाखेरि त्यसपछि गएछ।
त्यहाँ काम गर्ने के त्यहाँको लाइन त्यहाँबाट आएको छ नि त, आउँदाखेरि चाहिँ त्यहाँ बिग्रियो, त्यहाँ बिग्रियो भने त यहाँ बिग्रिहाल्यो, त्यो चोकमा बिग्रियो भने
लालचोक
लालचोकमा बिग्रियो, त्यहाँ बनायो तिनीहरूले बनायो अघि नै।
अनि त्यसो भने त बसन्तपुरको सबैको गयो होला त्यहीँ,
सबै गएको थियो, त्यो बक्सबाट आएको लाइन गएको थियो।
र साथीहरू अहिले चाहिँ नेट चलिरहेको छ भनौँ न, अहिले चाहिँ यहाँ आइसक्यो होइन। अब यहाँ एकछिनमा यो रिलोड हुन्छ होइन। यो खास प्रब्लम हुनु भनेको चाहिँ लिङ्क पनि बल्यो, अटो पनि बल्यो, 4G 5G अब इन्टरनेट आउँछ। र यो प्रब्लम मेन प्रब्लम के रहेछ भन्दाखेरि हाम्रो चाहिँ लाहानचोक, यो बसन्तपुर एरियाको चाहिँ लाहानचोकबाट जसको जसको मेन लाइनबाट आएको छ यहाँ होइन, मेन लाइनबाट जसको जसको आएको छ त्यसको त्यसको चाहिँ प्रब्लम भएको रहेछ त्यहाँ। जस्तै अब भयो होला कहीँ रुखसुख झरेको होला त्यहाँ, अनि त्यो हल्लाउँदाखेरि डिसब्यालेन्स भयो, धेरैको प्रब्लम थियो अरे। मलाई यहाँ भन्दाखेरि बसन्तपुर एरियाको कसैको छैन डाउन, तपाईँको मात्रै हो भनिदियो क्या डाइरेक्टली। आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। यस्तो यस्तै हो मेरो भ्लग त प्रायः झगडै भएको होइन, अनि दुनियाँसँग बोलचाल भएकै नै आउँछ, के गरौँ म यस्तै नै हो कि होइन, मान्छे त्यस्तै हुन् कि। आज त मैले दिनभरि खानै खाएको छैन, जे कसम खुवाउन लगाए नि खान तयार छु। एक हाफ चाउमिन खाएको हो बजारमा, त्यही हो, अरू केही छैन यहाँ। दिनभरि भोकै, हातको यहाँ हेर न पुरा काला काला भएको होला नि, हट धोएको साबुन नलगाएर डाइरेक्टली त्यत्तिकै गएको हो क्या म। कम तनाव हो यार, हिजोदेखि चलिरहेको छैन, फोन गरेँ फोन रिसिभ भइदिन, बिचरा एक टिमले कहाँ जाओस्, उनीहरूको पनि दिमाग खराब हुने त हो नि यार, उनीहरूलाई के दोष दिनु। तपाईँलाई मैले रेकर्ड सुनाइहालेँ, अघि भिडियो पनि हेरिसक्नुभयो अगाडि होइन, के भन्यो कसरी बोल्यो होइन, सबै चिज नराम्रो त बोल्नु भएन, तर के भन्नुभयो तपाईँहरूले बुझ्नु होला।